ल नमस्ते, स्वागत छ हाम्रो यो कर्णाली टक सोमा।
नमस्कार।
अब कर्णालीको सङ्घीय के उतिखेर हाम्रो संविधानले सङ्घीय व्यवस्था पालन गरिसकेपछि कर्णाली प्रदेश स्थापना गर्दाखेरि तपाईँ कर्णालीको पहिलो मुख्यमन्त्री पनि हुनुहुन्छ। अनि त्यसपछि बारम्बार कर्णाली अनि कालीकोट जस्तो जिल्लाबाट सङ्घीय सांसद भएर तपाईँ केन्द्रमा पनि प्रतिनिधित्व गरेर कर्णालीको आवाज बुलन्द उठाइरहनु भएको छ। तर अहिले कर्णालीको सङ्घीय के कर्णालीको यो हाम्रो सरकारको गठनका कुराहरू, यहाँको जनजीविकाका कुराहरू, हरेक कुराहरूमा जब जब कर्णालीमा समस्याहरू आउँछ त्यतिखेर महेन्द्र शाहीलाई सम्झिनुपर्ने अथवा महेन्द्र शाहीलाई आउनुपर्ने कारण के रहेछ? यो के रहेछ? यो कुरा अलिक जनताहरूले बुझ्न चाहन्छन्, जान्न चाहन्छन्।
अब नेपालको तमाम समस्या चाहिँ थिए, जस्तै कि हामीले हिजो नेपालमा ठुलो चाहिँ युद्ध गर्नु पर्यो, ठुलो सङ्घर्ष गर्नु पर्यो। त्यो के का लागि चाहिँ थियो भने मुख्य तिनवटा कुरा चाहिँ थिए। एउटा राष्ट्रियताको सवाल चाहिँ थियो, देशको सीमामाथि अतिक्रमण भइरहेको चाहिँ थिए, राजनैतिक, सांस्कृतिक, आर्थिक तपाईँको चाहिँ हस्तक्षेप चाहिँ भइरहेको चाहिँ थियो, यी खतरा चाहिँ थिए। त्यो खतराबाट देशलाई मुक्त राख्नु नम्बर एक। दोस्रो कुरा भनेको यहाँ सामाजिक विभेदहरू चाहिँ थिए, होइन त? अहिले पनि जातीय विभेदहरू छ, भौगोलिक क्षेत्रीय विभेदहरू चाहिँ छन्, यी विभिन्न प्रकारका विभेदहरू चाहिँ समाजमा विद्यमान चाहिँ थिए। ती विभेदहरूको पूर्णतः अन्त्य गर्नु चाहिँ थियो दोस्रो कुरा। तेस्रो कुरा भनेको नेपालमा विकास, आर्थिक समृद्धि, सुशासन निकै कमजोर विषय चाहिँ थियो। त्यो विकासलाई चाहिँ हेर्दा नि, पूर्वाधार विकासलाई हेर्दा असन्तुलित चाहिँ थियो। फेरि त्यो देशमा असन्तुलित विकास चाहिँ भयो। जहाँ पावर छ, जो सत्तामा छ, सत्तामा भएका ठाउँहरूमा मात्रै पूर्वाधार विकास चाहिँ हुने, जो पावरमा छैन, सत्तामा छैन, त्यहाँ चाहिँ विकास नहुने। यो असन्तुलन चाहिँ भयो है। विकासको सन्तुलन कायम गर्नका लागि पनि अब हामीले नयाँ व्यवस्था चाहिँ नल्याएर नयाँ व्यवस्थामा प्रवेश नगरिकन हुँदैन भन्ने कुराको निष्कर्षसहित हामी त्यो मोर्चामा सामेल भयौँ र त्यसपछि हामीले सफलता हासिल गऱ्यौँ। र देशमा के गर्यौँ? देशमा तपाईँको सङ्घीय होइन, देशमा चाहिँ सङ्घीय शासन व्यवस्था हामीले ल्यायौँ। सङ्घीय शासन व्यवस्था ल्याउनुको मुख्य कारण के थियो भने चाहिँ असन्तुलनलाई सन्तुलन कायम गर्नु चाहिँ थियो, मुख्य उद्देश्य त्यो हो। त्यसपछि अब त्यस अनुसारका हामीले व्यवस्था चाहिँ ल्याइसकिसकेपछि संरचनाहरू चाहिँ खडा भए, तपाईँले भने जस्तै प्रदेश सरकारहरू, स्थानीय सरकारहरू र सङ्घीय सरकार चाहिँ खडा भयो। र त्यसपछि संवैधानिक अधिकारहरू चाहिँ छन्। स्थानीय सरकारलाई दिएको अधिकार छ संविधानले दिएको अधिकार, प्रदेश सरकारलाई दिएको संविधान अधिकार छ, त्यो सङ्घीय सरकारको संविधानले दिएको अधिकार छ। त्यो अधिकार जे छ हाम्रो, त्यो अधिकारभित्र रहेर त्यो आफ्नो अधिकारको चाहिँ प्रयोग गरेर हामीले सङ्घीय व्यवस्थालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने कुरा हो। त्यसो हुँदा हाम्रो कुरा के थियो भन्नुहुन्छ भने अझै अहिले नेपालको सन्दर्भमा चाहिएको स्वायत्त तपाईँको प्रदेशहरू चाहिएका चाहिँ थिए। त्यो भनेको बलियो चाहिँ सङ्घीय व्यवस्था हो। स्वायत्तता भनेको बलियो चाहिँ तपाईँको चाहिँ व्यवस्था चाहिँ हो। भने नेपालमा हामी स्वायत्त तपाईँको चाहिँ प्रदेशहरू, स्वायत्त सङ्घीयतातिर हामी जान सकेनौँ। नसकेकै कारणले सीमित अधिकारहरू चाहिँ भए, प्रदेशलाई सीमित अधिकार चाहिँ बाँधिएको चाहिँ छ संविधानले, संविधानले चाहिँ संविधानले बाँधेको चाहिँ छ त्यो।
सीमित हुँदा त यस्तो हालत छ तपाईँको, अस्थिरता छ।
त्यसो भए हुँदाखेरिमा सीमित अधिकारलाई पनि तपाईँको कार्यान्वयन गर्न कसले दिए होइन भने एकात्मक जो मानसिकता जो चाहिँ छ नि, एकात्मक मानसिकता, जस्तै अहिले पनि सङ्घमा केन्द्रमा जो शासक चाहिँ गयो नि, सङ्घीय सरकारको नेतृत्व जसले गर्यो नि, उसको चरित्र, उसको नेचर के हुन्छ भने एकात्मकता जाने। फेरि सङ्घीय चाहिँ तपाईँको चाहिँ अधिकार जो चाहिँ छ त्यो अनुसारले संरचनालाई चाहिँ तपाईँको सञ्चालन गर्न नदिने, मुझे पनि तपाईँको कब्ज एकदम कजेर राख्ने टाइपको चाहिँ नेचरले गर्दा समस्या भएको छ भने अब हामीले के भन्ने हुनुहुन्छ भने कर्णालीको सन्दर्भमा कर्णाली भूगोलको हिसाबले ठुलो छ, ठुलो भूगोल चाहिँ छ, पपुलेसन कम छ, बस्तीहरू छरिरहेका चाहिँ छन् भने यो यहाँका जनतालाई सबभन्दा अहिलेको आवश्यकता भने पूर्वाधार विकास चाहिँ हो, होइन त? कनेक्टिभिटी मुख्य कुरा हो नि त। गाउँलाई सहरसँग नजोडिकन गाउँको विकास चाहिँ हुँदैन, होइन त? त्यसैले अब हामीले गाउँलाई सहरमा जोड्नका लागि त पूर्वाधार क्षेत्रमा लगानी चाहिँ बढी चाहिने भयो। यसका लागि हामीसँग सीमित साधन स्रोत छ, सीमित साधन स्रोतबाट धेरै कामहरू गर्नुपर्नेछ। अब हामीले जसरी सङ्घमा अस्थिरता सिर्जना जो भएको चाहिँ छ नि, त्यसरी नै प्रदेशमा तपाईँको अस्थिरता सिर्जना गरिरहनु राम्रो कुरा चाहिँ होइन।
त्यसैले हामीले के भन्यौँ भन्नुहुन्छ भने म त्यही भन्दैछु।
सङ्घ भयो कि अस्थिरता त प्रदेशमा सिर्जना भएको छ अहिले।
त्यसपछि हामीले के भन्यौँ भन्दाखेरिमा अहिले तपाईँको चाहिँ अहिले हामीले के चाहिँ भन्यौँ भन्दाखेरि अब हामीले कर्णालीको समग्र विकासका लागि यहाँ प्रतिपक्ष तपाईँको कोही पनि हामी छैनौँ। प्रतिपक्ष भनेको यहाँको अविकास चाहिँ हो, यो प्रतिपक्ष हो होइन त। यहाँको गरिबी छ, कर्णालीको गरिबीको अन्त्य गर्नु छ, यो प्रतिपक्ष हो हाम्रो होइन त। त्यसो भए यहाँ सुशासन कायम गर्नु छ, सामाजिक न्याय दिनु छ, यी हाम्रा प्रतिपक्ष समस्या हाम्रा प्रतिपक्ष हुन् होइन त। अब हामी कर्णालीमा रहेका अस्तित्वमा रहेका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा उभिएर हाम्रो प्रतिपक्षसँग लडौँ कर्णालीको भन्ने कुरामा म मुख्यमन्त्री भइसकेको थिएँ। तपाईँले जो कुरा उठाउनुभयो, म पहिलोपटक कर्णाली प्रदेशको सरकार नेतृत्व गर्दै गर्दा मैले त्यो प्रस्ताव चाहिँ मैले प्रस्तुति मैले चाहिँ संसदमा अनि हरेक चाहिँ राजनीतिक दलहरूको भेटघाटमा छलफलमा मैले छलफल त्यो विषयवस्तु राख्ने मैले गर्दथेँ परे थियो। त्यसको ठिक चाहिँ विपरीत चाहिँ भयो हामी कार्यान्वयनमा जाँदा। जस्तै म सरकारमा रहिरहँदा तपाईँको सहयोग गर्ने, समस्याहरूको विरुद्धमा लड्ने भन्दा पनि मेरा विरुद्धमा लड्नका लागि मोर्चा बन्यो। कहिले अविश्वास ल्याउने, कहिले केही गर्ने, कहिले समर्थन फिर्ता लिने, विभिन्न प्रकारका झमेलाहरू चाहिँ तपाईँको मैले झेलिरहनु पर्ने भयो। काममा अवरोध सिर्जना गर्ने, बाधा हाल्ने, काम हुन नदिने, होइन त्यो किसिमको परिस्थिति सिर्जना चाहिँ भयो।
उतिखेर त्यो थियो भनेर अहिले पनि त्यही देखियो नि त। फेरि
मैले भने त्यो भयो। अब त्यो नहोस् भन्ने हो क्या, हाम्रो कुरा नहोस् भन्ने हो, नहोस् भन्ने कुरा हो। तर अहिले पछिल्लो चरण अब एउटा त राष्ट्रिय राजनीतिको फेरबदलले गर्दाखेरिमा प्रदेशका सरकारहरू पनि फेरबदल चाहिँ भए, त्यो नहुनु पर्ने हो। केन्द्रमा जे भयो नि प्रदेशमा नहुनु पर्ने हो, प्रदेशको विकास यदि गर्ने हो भने नहुनु, तर भयो हो। त्यसपछि अहिले पनि हाम्रो कुरा के हो, किन यो स्थिति सिर्जना चाहिँ भयो भन्दाखेरि तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ जो सत्तामा छ, जसले नेतृत्व गरेको चाहिँ छ, उसका विरुद्धमा तपाईँको विश्वास छैन भन्ने कुरा किन चाहिँ उठ्यो भन्दाखेरिमा लिडरसिपले विश्वासमा लिन सक्नु पऱ्यो नि। जस्तै कि सत्ता साझेदार तपाईँको दलहरू भनेको काङ्ग्रेस र एमाले हो होइन त। एमालेको नेतृत्वमा काङ्ग्रेस सत्तामा छ, तर एमालेको नेतृत्वमा रहेको सरकारलाई त्यसैमा सत्ता साझेदार तपाईँको दल नेपाली काङ्ग्रेसले विश्वास छैन भनेर किन भने त भन्दा उहाँले विश्वासले लिन सक्नु भएन नि। अहिलेको नेतृत्वले के गर्यो, सत्ता साझेदार दललाई पनि विश्वासले लिन सकेन, सुन्नु त्यो।
उहाँले विश्वासमा लिन सक्नु भएन, तपाईँहरूले विश्वासमा लिन सक्नुभयो। फेरि यता प्रतिपक्षको हिसाबले
त्यसपछि सुन्नु न, त्यसपछि तपाईँको प्रतिपक्ष पनि एउटा शक्ति हो है। प्रतिपक्षको पनि आफ्नो के, यो हाम्रो जो लोकतन्त्रभित्र अहिलेको यो व्यवस्थाभित्र हामीले के भन्ने हुनुहुन्छ भने प्रतिपक्षको पनि अस्तित्व चाहिँ हुन्छ है। प्रतिपक्षलाई पनि साथमा लिने हो सत्ता पक्षले होइन त, प्रतिपक्षको कुरा सुन्ने हो, प्रतिपक्षको सुझावलाई पनि ग्रहण गर्ने हो भनेर भन्यौँ होइन त। भने त्यसपछि प्रतिपक्ष पनि कोही पनि होइन नि, केही पनि होइनन् भने आखिर त प्रतिपक्षलाई पनि के भयो भने विश्वासमा लिन सक्नु भएन। जसकै कारणले गर्दा अहिले के भयो, वर्तमान सरकारका विरुद्धमा तपाईँको हाम्रो विश्वास छैन भन्ने प्रस्ताव तपाईँको संसदमा पेश भएको चाहिँ छ। त्यसो हुँदा अब हाम्रो कुरा के हो, मेरो व्यक्तिगत धारणा के हो भन्नुहुन्छ भने अहिलेको अवस्था भनेको सामान्य साधारण अवस्थामा असाधारण अवस्था हामी छौँ। यतिखेर हामी राष्ट्रियता नै सङ्कटमा चाहिँ छ, संविधान पनि सङ्कटमा चाहिँ छ। धेरै ठुलो तपाईँको बलिदान गरेर प्राप्त गरेको यो व्यवस्था, जसमा चाहिँ काङ्ग्रेसको पनि लगानी छ, एमालेको पनि लगानी छ, माओवादीको लगानी छ, मधेसवादी दलहरूको लगानी छ, सबैको लगानीबाट चाहिँ तपाईँको नि प्राप्त गरेको अहिले व्यवस्थालाई बचाउनु अहिलेको प्रमुख दायित्व हो। यसका लागि हामी जो हिजो यो व्यवस्थाका पक्षधर चाहिँ दलहरू चाहिँ छौँ, हामी सबै एक ठाउँमा उभिन अहिलेको आवश्यकता हो। हामी सबै त्यसो भन्दा हामी सबै एक ठाउँमा उभिएर सहकार्य गरेर जाने कुरा नै अहिलेको आवश्यकता हो। तर यसको अर्थ यो होइन कि सरकारमा सबै जानुपर्छ भन्ने कुरा फेरि होइन। होइन, सरकारमा हामी सरकारमा नभए पनि हजुर
भन्नलाई त त्यही भन्नुहुन्छ महेन्द्र शाहीज्यू, भन्नलाई त त्यही भन्नुहुन्छ तपाईँहरू सबै मिलेर जान आवश्यकता छ भन्नुहुन्छ, तर आफ्नो नेतृत्व भएन भने अस्वीकार गर्ने। हजुरको विरुद्धमा पनि मुख्यमन्त्री हुँदाखेरि अविश्वासको प्रस्ताव आएकै हो। उहाँहरूले अहिले त प्रतिपक्षलाई विश्वासमा लिन सक्नु भएन, त्यतिखेर तपाईँले आफ्नै दललाई केही सांसदहरूलाई पनि विश्वासमा लिन नसकेको अवस्था त देखेकै हुन् नि मान्छेले, होइन?
सीमित मान्छे हो क्या। टोटल सुन्नु, टोटल मेरो दलले मलाई अविश्वास गरेको भए होइन त, अविश्वासको प्रस्ताव त सुन्नु न, सुन्नु न, अब मैले सुन्नु न, यदि तपाईँको सबै सांसदहरूले, मेरै दलभित्रका सबै सांसदहरूले अविश्वासको प्रस्ताव चाहिँ तपाईँको पेस गरेको भए अनि त्यो त पास हुन्थ्यो नि त होइन त।
फ्लोर क्रस गर्नुपर्नेको अवस्था त तपाईँले सिर्जना गरे हो नि हिजो।
अब दल नेताको विरुद्धमा चाहिँ अविश्वास प्रस्ताव आयो तर पास भएन त भन्दाखेरि के रहेछ भन्दा सुन्नु सुन्नु, के सुन्नु, मेरो कुरा सुन्नु।
अहिले त्यही भयो भने के हुन्थ्यो? तपाईँको प्रयास त खेर जान्छ नि आखिर
त्यसपछि के भयो भन्नुहुन्छ भने तपाईँको चाहिँ नि फेरि मैले मिटिङ राख्दा ल दल नेताप्रति विश्वास छ कि छैन, आफ्नो मत जाहेर गर्नुहोस् भन्दा विश्वास छ भन्ने त बहुमतले पास गरेको भयो। त्यो प्रस्ताव के भयो, खारेजी भयो। त्यसपछि फेरि दोस्रो कुरा के भयो भन्दा अब समर्थन फिर्ता लियो एमाले, समर्थन फिर्ता लियो नि त, एमाले पार्टीले तत्काल फिर्ता लग्यो।
तत्कालीन।
फिर्ता लगिसकेपछि अब यो सरकार अल्पमतमा पऱ्यो भनेर भन्यो, तर म अल्पमतमा रहेनछु नि त। यो मुख्यमन्त्री अहिलेको कर्णालीको यति विकास, समृद्धि, सामाजिक न्याय र सुशासन कायम गर्ने हो भने महेन्द्र शाहीको नेतृत्व आवश्यक छ भन्ने कुरा सिङ्गो संसदले महसुस गरेर फेरि तपाईँको नि अर्को एमालेकै दलबाट पनि तपाईँको सांसदले के गरे, फरवर्ड क्लस गरेर भए पनि तपाईँको सरकारलाई, मेरो नेतृत्वमा भएको सरकारलाई बहुमत त दिलाए नि।
फेरि अब त्यस्तो विश्वास हो कि प्रदेशको वितृष्णा हो कि विश्वास हो?
त्यो भनिया के हो भन्दाखेरि विश्वास हो। सुन्नु, त्यो भनेको म प्रतिको विश्वास हो। म नेतृत्व, म त्यति भन्दा नेतृत्व त्यति भन्दा त्यतिखेर मलाई तपाईँको मत जाहेर गर्नु भनेको विश्वास हो।
अहिले यत्रो हेर्नु त देश सङ्कटमा छ, सारा सरकारहरू विघटन भएका छन्।
अर्को दलले के फरक दलले
सरकारको नेतृत्व गर्ने रासोपाले सङ्घीयता खारेजीको, विशेष गरी प्रदेश खारेजीको अभियान चलाइराखेको छ। अहिले हेर्दाखेरि चाहिँ सारा देशभरि यस्तो विघटन हुँदाखेरि प्रदेश सरकार अलिकति गलत मेसेज जान्न। प्रचण्डज्यूले त सुदूरपश्चिममा सबै तिनैवटा दलहरूलाई मिलाएर हाम्रो नेतृत्वमा सरकार लैजानुपर्छ भनेर केपी ओलीले भनिराखेको कुराहरू आइराखेको छ। यहाँ चाहिँ फेरि वाम गठबन्धनको कुरा आइराखेको छ, अर्कोतिर सुर्खेतमा फेरि फरक ढङ्गले अगाडि बढिराखेको छ। त्यसो भए हुँदाखेरि यो प्रतिपक्षी दल एउटा सरकार बनाउने कुरा मात्रै होइन कि प्रदेश सरकार विशेष गरी सङ्घीय संरचनामाथि नै प्रश्न उठाएर संविधान संशोधन टोलीले एउटा छुट्टै मस्यौदा बनाइराखेको छ, तपाईँहरू बाहिरिनु भएको छ। यस्तो संवेदनशील अवस्थामा यो आउनु भनेको त यो एउटा प्रदेशको कुरा मात्रै भएन नि, यसमा अलिकति संवेदनशील हुनु हुँदैन तपाईँहरू?
हो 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 हाम्रो अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रदेश सरकारहरू फेरबदल गर्ने, ढाल्ने, हामी त्यहाँ जाने भन्ने हाम्रो स्पष्ट तपाईँको नीति छैन।
सरकार ढाल्ने र बढाउने मात्रै हो त विकास?
अहिले काङ्ग्रेस र एमाले बिचको जो गठबन्धन छ, सहकार्य छ, सहकार्यमा के भयो, खटबट पैदा भयो। हाम्रो कारणले गर्दा होइन नि। जस्तै मान्नु काङ्ग्रेस र एमालेको प्रदेश सरकारका गठबन्धनहरूमा त खटबट आयो नि, धेरै ठाउँमा राजीनामा दिइसके, धेरैले बर्खास्त गरे।
ठिक छ,
सुन्नु न, त्यो त्यो म भन्छु त्यो कुरा सुन्नु, त्यो कुरा हाम्रो कारणले गर्दा होइन नि।
जनताले यो कुरा हेरिराखेका छन् कि पार्टीको केन्द्रको निर्देशन एकातिर, कर्णाली अर्कोतिर हुने सम्भावना हो।
हो,
अब कर्णालीमा नेकपा र काङ्ग्रेस मिलेर अगाडि बढ्छ, एमाले बाहेक
होइन होइन, बिल्कुल बिल्कुल होइन, बिल्कुल होइन। अब हुन्छ हाम्रो के भन्दा हामीले सकेसम्म सबैलाई अघि मैले भने सुरुमै, सुन्नु, आएन भने कर्णालीको समग्र विकासका लागि, आर्थिक समृद्धिका लागि, सामाजिक न्यायका लागि, सुशासनका लागि प्रतिपक्ष सुन्नु, प्रतिपक्षमा रहेर नि उहाँले कर्णाली समृद्धिको यात्रामा लाग्ने, आफू सत्तामा गएपछि मात्रै काम गर्ने, अब सत्ताभन्दा बाहिर रहेपछि असहयोग गर्ने, विकासै हुन नदिने, कामै गर्न नदिने भन्ने बाटोमा हामी हिँड्नु हुँदैन।
आएनन्, एमाले आएन, ल के गर्नुहुन्छ? जीवन शाहीलाई मुख्यमन्त्री बनाउनुहुन्छ।
हामीलाई चाहिएको भनेको त हाम्रो सहकार्य भनेको सत्ताका लागि चाहिँ होइन। जस्तै अब मन्त्रीहरू बाँडफाँडलाई नि सहकार्य भनिँदैन क्या,
अविश्वास प्रस्ताव दर्ता गरेको दल अनि त्यही दलका मान्छेहरू आफ्नो पद गुमाएर अनि यो नेतृत्व तपाईँले प्रस्ताव गरेको नेतृत्वमा तिनैवटा दलहरू मिलेर सरकार बनाउन त्यति विशाल हृदय छ र यहाँको नेताहरूमा, त्यति पार्टीहरूमा सम्भावना देख्नुहुन्छ कि हुँदै नहुने कुरा प्रस्ताव गर्नुभएको छ तपाईँले?
होइन। तिनै दल सत्तामा तिनै सुन, हामीले प्रस्ताव गरेकै छैनौँ। हामीले त के भने
16वटा सांसदले त अविश्वास प्रस्ताव गर्नुभएको छ। अब विकल्प के भन्दाखेरि
हो, त्यो भने एमालेको छैन, त्यो भने काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका सांसदले पेस गर्नुभएको हो, होइन त। विश्वास छैन भने चाहिँ सुन्नु सुन्नु, विश्वास छैन त, विश्वास छैन भने पेस सुन्नुहोस्, पेस गर्नुभएको हो, होइन त।
तपाईँ त यहाँको नेपाली कम्युनिस्ट नेता हो नि, तपाईँकै निर्देशनमा भयो भन्दैछ।
कङ्ग्रेसले चाहिँ त्यसमा हस्ताक्षर गरेको, एमाले गरेको छैन भने हाम्रो कुरा के हो भने एमाले प्रतिपक्षीमा बस्छ, होइन त। अब अहिले कङ्ग्रेसले हामीलाई तपाईँको सहयोग चाहियो है भनेर सुन्नु सुन्नु, यो हामीले सहयोग चाहियो है भनेर चाहिँ कङ्ग्रेसले चाहिँ भन्यो, होइन त।
अनि यसरी वाम गठबन्धन हुन्छ?
अनि अब हाम्रो पार्टीको तर्फबाट के भन्दा एमालेसँगको सहकार्य अहिलेको जो नेतृत्व गरिरहेछ नि, कर्णाली प्रदेशको नेतृत्व गरिरहेछ, उसले तपाईँको चाहिँ अहिलेको आवश्यकता भनेको वाम एकताको आवश्यकता हो, होइन त। वामपन्थीहरू एक ठाउँमा उभिनु पर्दछ, सहकार्यहरू गरेर जानुपर्दछ। अहिले उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, उहाँलाई चाहिँ का सुझाव सल्लाहले हामीले ग्रहण गर्नुपर्छ, होइन। उहाँको सल्लाह पनि हामीले लिनुपर्छ भन्ने कुरा त स्वयं नेतृत्वमा त आएन नि त। त्यो त तपाईँलाई आएर, मलाई आएर, अर्कोलाई आएर चाहिँ भएन भने उहाँहरूप्रति विश्वास चाहिँ छैन भन्ने निष्कर्षमा चाहिँ हाम्रो दल पुग्यो हो।
कम्युनिस्ट पार्टी समर्थक जनताहरूले के भन्दैछन् भने 84को चुनावको लागि माहौल बिगार्न सुरु भयो कर्णालीबाट भन्दैछन्।
त्यो त हामी
यो सत्ताको खेलले गर्दा वाम गठबन्धन मात्रै होइन कि नेपालको कम्युनिस्ट आन्दोलन धरापमा छ। सत्ताको खेलमा यो यसको के भन्नुहुन्छ तपाईँ महेन्द्र शाहीज्यू?
नेपाली कम्युनिस्ट पार्टी कतिपय सुन्नुहोस्, कतिपय साथीहरूमा के छ भने आफ्नो सङ्गठनप्रति विश्वास छैन। एमाले आइदिएपछि भोलि सांसद हुन सकिन्थ्यो कि होइन त, नेता बनिहालिन्थ्यो कि भनेर अर्काको बनाएको पार्टीप्रति भरोसा गरेर तपाईँको रेल काटेर जुन प्रतिक्रिया दिइरहेछन् नि, यो गलत छ। आफ्नो खुट्टामा उभिनु पऱ्यो क्या। नेपाली कम्युनिस्ट पार्टी देशको सबभन्दा ठुलो पार्टी, शक्तिशाली पार्टी बनाउन सक्ने आँट गर्नु पऱ्यो नि।
त्यो त जनताले देखायो त, 82 सालको चुनावमा त देखियो त कसको सङ्गठन कति थियो
त्यसैले आफ्नो जिल्लामा लाग्ने, आफ्नो जिल्लामा लाग्ने, आफ्नो पालिकामा लाग्ने तल क्या त्यो आफ्नो सङ्गठनप्रति विश्वास गर्ने। एमालेसँग त ठिक त भोलि आवश्यकताको आधारमा एजेन्डामा मुद्दामा भोलि एकता होला। यही कारणले गर्दा भोलि वामपन्थी एकतामा चाहिँ तपाईँको ढोकाबन्द भयो भन्ने कुरा त होइन नि। एउटा चाहिँ तपाईँको सरकारको विषयलाई लिएर ढोकाबन्द हुन्छ त। हामीले हिजो काङ्ग्रेससँग पनि हामीले गठबन्धन गऱ्यौँ, एमालेसँग पनि गऱ्यौँ, गर्दै आइरहेछौँ नि।
भनेपछि सरकार गठनमा कर्णाली प्रदेश सरकार गठनमा प्रदेश स्वायत्तता भन्नुहुन्थ्यो, अब सरकार गठनमा कर्णाली स्वायत्तता पनि होस् भन्ने कुरा रह्यो।
त्यो त आवश्यकताको आधारमा, एजेन्डाको आधारमा, मुद्दाको आधारमा हो। त्यही हो कर्णाली समृद्धिका लागि कर्णालीको संसदीय दलले होइन, संसदले आफ्नो जिम्मेवारी, आफ्नो दायित्व पुरा गर्ने राइट यहाँको दलसँग छ।
अब चाहिँ अहिलेको अविश्वास प्रस्ताव आज अब हामी निष्कर्षमा के बुझ्न सक्छौँ भने अहिलेको अविश्वास प्रस्ताव अगाडि बढ्छ र नयाँ सरकार गठन हुन्छ, नेकपाले यसको
हुन्छ, हामीले सहयोग गर्छौँ।
सहयोग गर्छ, जीवन शाहीको नेतृत्वमा सरकार गठन हुन्छ।
हामी सत्तामा नगएर भए पनि हामी सहयोग गर्छौँ।
एमाले बाहेक
हामी सत्तामा नगएर भए पनि सहयोग गर्छौँ।
सत्तामा नगए समर्थन गर्ने नजाने भने त्यो त फेरि दोधार
बाहिरै बसेर होइन, बाहिर बसेर भए पनि हामी सहयोग गर्छौँ। आवश्यकता परे जान्छौँ,
तालमेल कम्युनिस्टसँग गर्ने, कार्यकर्ता एकता सत्ताको सागर काङ्ग्रेससँग गर्ने।
आवश्यकता परे जान्छौँ। होइन, अहिले तत्काल एमालेसँग कार्यकर्ता एकता कुनै पनि भएको छैन।
यो हेरिरहने दर्शकहरूलाई के आश्वस्त बनाउनु छ भने अब तपाईँ यहाँ कर्णालीमा आएर के गर्दै हुनुहुन्छ? अन्तिममा ल यति कुरा बताइदिनुहोस्।
कर्णालीमा आएर, अब कर्णालीमा आएर सङ्गठनको पार्टीको काम गरिरहेको छु होइन।
समृद्धिका कुरा गर्ने होइन, समृद्धिका कुरा गर्ने
अब तपाईँको चाहिँ कर्णालीका तमाम समस्याहरू जो अहिले सत्तामा आएको पनि एउटा समस्या हो नि, यो समस्यामा पनि के गर्दा तपाईँको सहजीकरण गर्न सकिन्छ, के गर्दा राम्रो चाहिँ हुन्छ, राम्राका लागि हामीले दिने सुझाव हो, सल्लाह हो होइन त, होइन हामी दिन्छौँ।
मूल समस्या यही भयो। तर बाहिरबाट हेर्दाखेरि मान्छे इगोको राजनीति गरे यी शाहीहरूले, विशेष गरी महेन्द्र शाहीहरूले अनि एमलाल कर्णालीहरूले भन्छन्, त्यो साँच्चै इगै हो त? मलाई त त्यस्तो नभनिदिए भए हुन्थ्यो जस्तो लाग्छ।
इगो भन्ने होइन, इगो होइन, हामीले चाहेको विकास नै हो।
प्रतिशोध गरे भन्छन्,
अहिले कर्णाली प्रदेशमा नि अब कतिवटा मुख्यमन्त्री फेरबदल भए, तपाईँले बुझ्नुभएकै छ। धेरै तपाईँको मुख्यमन्त्री बनेर मात्रै कर्णाली बन्दैन। कर्णाली बनाउनका लागि प्रदेश सभा, त्यसै प्रदेश सरकारको मुख्य कुरा कर्णालीका इस्यु एजेन्डामा केन्द्रित भएर कर्णालीको समग्र पूर्वाधार विकासको गति कसरी लिन सकिन्छ अनि यहाँको आर्थिक समृद्धि, यहाँका चाहिँ तमाम युवाहरूलाई रोजगारी नै कर्णालीमा सिर्जना कसरी गर्न सकिन्छ, यही क्षेत्रमा ध्यान जानु पर्थ्यो। यो गएन। आम नागरिकले त्यो महसुस गरे त त्यो प्राप्त अझै तपाईँको मेरो पालामा सुन्नु, अझै मेरो पालामा भएका धेरै लोकप्रिय कार्यक्रमहरू जस्तै छोरी खाताको कुरा चाहिँ थियो, दलित आय आर्जन कार्यक्रम चाहिँ थियो, महिला आय आर्जन कार्यक्रम चाहिँ थियो, सीमाकृत समुदाय, अल्पसङ्ख्यक सबैको आय आर्जन कार्यक्रम चाहिँ थियो।
सरपास त्यो बन्दै भयो।
त्यो भनेको हामीले खालि सडक मात्रै बनाइदिएर त्यो विकास होइन हो।
त्यो दूरगामी थिएन होला, लहरमा आएको कार्यक्रम थियो हो कि
जनताको सुन्नु न, त्यो भनेको जनताको उत्पादन वृद्धि गर्ने हो नि त। जस्तै अहिले पनि हामी सडक त बनाउँछौँ, गाडी त चल्छ, तर गाडीको भाडा तिर्न सक्ने क्षमता नागरिकको भएन भने त्यो गाडी चढाएको के काम, त्यो सडक चाहिँ बनेको के काम? त्यसैले हाम्रो कुरा के भन्छ, आर्थिक हिसाबले नितान्तै विपन्नहरूलाई लक्षित गरेर चाहिँ हामीले पैसा चाहिँ दिएर, बिउ पुँजी चाहिँ दिएर उत्पादन वृद्धि गर्ने भन्ने कार्यक्रम भनेको त असाध्यै राम्रो कार्यक्रम चाहिँ हो नि त। रणनीतिक हिसाबले सबभन्दा पछि परेको समुदाय, त्यो कोही अगाडिको समुदायले भनेको हामी छैनौँ नि, त्यो कार्यक्रम बन्द गरिदियो भने यसले गर्दा जनतालाई वितृष्णा पैदा भयो, यो प्रदेश सरकारको कामै छैन भन्ने आयो।
तर त्यो यो सरकारले बन्द गर्यो।
कसका लागि बनियो त प्रदेश सरकार? त्यही केन्द्रबाट आएको बजेट बाँडीचुडीको तपाईँको सत्तामा भएका मन्त्रीहरूले बाँडेर खाने, एजेन्डाहरू चाहिँ बेचेर चाहिँ पैसा कमाउनेका लागि चाहिँ प्रदेश सरकार त बनिया त होइन नि। आखिर अहिले तर विषय उठेको त्यही एजेन्डा बेची खाए, हरेक जिल्लामा जानुहोस् एजेन्डा बेची खायो भन्छ, यो एजेन्डा किनेर ल्यायो भने चाहिँ भन्छन् मान्छेले, होइन?
सुरुवात तपाईँकै कार्यकालमा भएको भन्छ,
त्यो त कहाँ भयो कता भयो भन्ने कुरा भन्नु पऱ्यो नि त। त्यतिखेर भयो कहीँ थियो, भयो कहिले भयो, हामीले गऱ्यौँ के के गऱ्यौँ ल? प्रदेश सचिवले बनाउनु आवश्यक थियो कि थिएन? हिजो के थियो, हिजो के थियो प्रदेश सचिवले?
केही राम्रा कुराहरू त छन्।
टिलको टहरामा चाहिँ थियो। अहिले हेर्नु त, अहिलेको छैन बुटिक हस्पिटल भनेर नामाकरण हामीले गरेका चाहिँ छौँ।
रङ्गशालाको कुराहरू गर्नु, सडक पूर्वाधारको कुराहरू, दसैँ जिल्लाको सडकको काम कुराहरू गर्नु भन्दाखेरिमा हामीले जहाँ बाटो बनाउनु थियो त्यही बाटो बनाएका छौँ। जहीँ पुल हाल्नु पऱ्यो त्यहीँ पुल हालिएको चाहिँ छ। कसैको मागमा आधारित चाहिँ होइन, आवश्यकतामा आधारित चाहिँ हामीले कार्यक्रम चाहिँ बनाएका छौँ।
अहिले त झन् योजनाहरू पुरै सिलेक्टेड गरेर आएका छन्।
म हरेक योजनालाई चाहिँ मैले यो आवश्यकता हो होइन, यो फिजिबल हो कि होइन भन्ने कुरा हामीले पुष्टिसहित हामीले तर्क गर्न भन्न सक्छौँ। त्यसो भने त्यसभन्दा पछिका योजनाहरू हेर्न फेरि पुल हालेको छ, बाटै बनेको छ,
ठिक छ
बस्ती नै छैन तपाईँको सडक बनाइदिएको छ।
महेन्द्र शाहीज्यू, एउटा कुरा ठिक छ, प्रदेश संरचना प्रदेश सरकारको विषयमा केही कुरा क्लियर पार्नु भएको छ, तपाईँले पहल गर्नुभएको छ र यो नेतृत्वले गरेको पहल कदमी अनुसार यो अब नयाँ सरकार बन्ने दिशामा अगाडि बढिसकेको छ। अब अर्को कुरा, अहिले स्थानीय संरचनाहरू यो स्थानीय निकाय पुनर्संरचनाको कुरा आएको छ नि, त्यो पुनर्संरचनाको विषयमा के फेरि केही गर्न खोज्नु भएको त? अहिले जिल्ला जिल्लामा पुनर्संरचनाको बहस भइराखेको छ।
अब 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 केही हुँदैन, अब अहिले केही हुँदैन। अहिले संविधान संशोधन केही पनि चाहिँ हुँदैन, तत्काल सम्भव पनि छैन। अहिले जे अब संवैधानिक व्यवस्था
जिल्ला जिल्लामा जसरी आयोजना हुँदैछ नि पुनर्संरचनाको, अहिले केही पनि हुँदैन। यो फेरि यो के हो त?
केही हुँदैन, अहिले जे छ त्यही हो।
फेरि यो मिटिङको लागि, सल्लाहको लागि।
अब यो सुझाव सल्लाहको कुरा हो, सुझाव लिएको कुनै बेला आवश्यकताको आधारमा कार्यान्वयन गर्न सकिन्छ। त्यो त के वैज्ञानिकता हेर्नाले हेर्नु पऱ्यो नि त, वैज्ञानिक तथ्यसहित हामीले आवश्यकता पऱ्यो भने गर्ने।
हस्, छोटो समयमा यहाँको सहभागिता भयो, धन्यवाद।
हस्, धन्यवाद। ल अब मनिष यहाँ हेर त, हेर।